परसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थिति गराउन आदेश। भारत केवल उदाउँदो बजार मात्र होइन, उदाउँदै गरेको अर्थतन्त्रको मोडल पनि हो। नरेन्द्र मोदीको जिकिर। अवरोधको सामना प्रतिरोधात्मक मार्फत गरिन्छ। महेश बस्नेतको जिकिर। अझै पनि सुध्रिने छाडकार छैन महेश बस्नेतको। सिमरामा कर्फ्यू अवज्ञा, 3 सेल असुल ग्यास प्रहार, 1 राउन्ड हवाई फायर। एनपीएल 2 चिताउन विरुद्ध पावर प्लेमा लुम्बिनीको पकड। राष्ट्रपति पौडेल समक्ष 23 जेनजी समूहको एलायन्सद्वारा ज्ञापन पत्र। सर्वोच्चलाई ओलीको जवाब, मैले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न भनी सिफारिस गरेको होइन। रेमिटान्सको नाममा प्रभु म्यानेजमेन्टको हुन्डी कारोबार, लेखा प्रमुख महाजु पक्राउ। सर्वोच्चलाई सभामुखको जवाब, प्रतिनिधि सभा विघटन असंवैधानिक। राष्ट्रपतिलाई 23 जेनजी समूहले भने हामी नेतृत्वको नयाँ सरकार बनाइदिनु। तनावग्रस्त सिमरा सिडिओको पहलमा वार्ताको तयारी। दुर्गा परसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन किन दियो त आदेश? पोल भाडा सम्झौता नगरेको भन्दै विद्युत प्राधिकरण सल्यान केन्द्रले काट्यो इन्टरनेटको तार। अवरोधको सामना प्रतिरोधात्मक तरिकाले गरिन्छ। महेश बस्नेतको धम्की। सर्वोच्चलाई केपी ओलीले दिए यस्तो जवाफ। सिमराको घटनाबारे नागरिक समूहले भन्यो निर्वाचन खतरामा पर्न सक्छ। ओली नेतृत्वको सरकारलाई पूर्व नियुक्तिको माग गर्दै राष्ट्रपति कार्यालयमा निवेदन। गृहमन्त्री अर्याल भन्छन् तोकिएको मितिमा निर्वाचन गर्नु सरकारको प्रमुख कार्यभार हो। विमान दुर्घटनामा ज्यान गुमाएका परिवारलाई क्षतिपूर्ति सम्बन्धी मुद्दा हेर्न नमिल्नेमा कर्फ्यू आदेशपछि पनि सिमरा तनावग्रस्त छ। प्रहरीसहित 10 जना घाइते, प्रदर्शनकारीले प्रहरी बीट पनि जलाए। जेनजी युवा भन्छन् मुक्का हान्नेलाई पक्राउ गरेपछि मात्र वार्ता। सर्वोच्चलाई सभामुखले जवाब, कार्कीलाई प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक हो। प्रभु म्यानेजमेन्टको सहायक लेखा प्रमुख महाजु पक्राउ। सिमरामा अझै पनि तनाव, 1 राउन्ड हवाई फायर र 3 असुल ग्यास प्रहार। जेनजीहरू झन अगाडि आउँदै। बाराको घटनाबारे प्रचण्डले भने उच्च संयमता अपनाऊ। बसको टक्करबाट पैदल यात्रीको मृत्यु, अरनिको राजमार्ग अवरुद्ध। काठमाडौँमा चोरी भएका 51वटा मोटरसाइकल र स्कुटर घरधनीलाई फिर्ता। राष्ट्रपति समक्ष जेनजीका 23 समूहको माग, यो सरकारलाई फिर्ता बोलाएर नयाँ गठन गरौँ। रविका वकिलको निवेदनपछि सुनवाई स्थगित। पाटनको भने सुनवाई सुरु भएको भनाई। चुनावी वातावरण बन्नेमा नेताहरूको आशंका, हार्ने डर कि बहाना। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन आदेश दिएको छ। परसाईको छोरा निराजन परसाईले मंगलबार दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउसहित प्रतिवादीले उपस्थित गराउन आदेश दिएको छ। परसाईले सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो। शान्ति व्यवस्थामा खलल पुर्याएको कसुरमा परसाईले पक्राउ गरेर थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट 4 दिनको म्याद थपिएको छ। उता बाराको सिमरामा आज बिहिबार पनि अशान्त बनेको छ। स्थानीय प्रशासनले दिउँसो कर्फ्यू आदेश जारी गरे पनि जेनजी समूहका प्रदर्शनकारी त्यसको अवज्ञा गर्दै सडकमा उत्रिएपछि स्थिति तनावपूर्ण बनेको छ। 2 दिन यता तनाव शान्त पार्न बुधबार राति जेनजी समूह वार्तामा बस्ने सहमतिमा पुगेको थियो, तर बिहिबार अपराह्न उनीहरूले अचानक वार्तामा नजाने निर्णय सुनाएपछि स्थिति पुनः चर्किएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार आन्दोलनकारी समूह अझै सडकमै छन्। सहमति भएर पनि वार्तामा नआएपछि भिड नियन्त्रणका लागि 6 राउन्ड असुल ग्यास र 2 राउन्ड हवाई फायर समेत गरिएको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। आन्दोलनकारीसँग झडप हुँदा 5 प्रहरी घाइते भएका छन् भने प्रहरीहरूले जनाएको छ। यसअघि हिजो बुधबार एमाले कार्यकर्ता तथा जेनजी समूहबीच सिमरामा व्यापक झडप भएको थियो। भिड उत्तेजित भएपछि जेनजी समूहले सिमरा विमानस्थलको मुख्य गेट समेत तोडफोड गरेका थिए। एमाले कार्यकर्ताले आफूमाथि कुटपिट गरेको आरोप लगाउँदै जेनजी समूहले बिहिबार पनि प्रदर्शन जारी राखेको जनाइएको छ कि कुटपिट गर्नेहरूलाई पक्राउ नगरेसम्म आन्दोलन जारी रहने जेनजीले बताएको छ।
उता सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको व्यवस्था विपरीत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने दावी गरेका छन्। सर्वोच्च अदालतलाई महाधिवक्ता कार्यालय मार्फत पठाएको जवाफमा सभामुख घिमिरेले प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाट कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको उल्लेख गरेका छन्। कानुनको विद्यार्थी असुय बडालले दायर गरेको रिटमा जवाफ लेख्दै सभामुख घिमिरेले लेखेका छन्, प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाट नै संविधानवाद, कानुनी शासन र प्रचलित पद्धति विपरीत वर्तमान प्रधानमन्त्री नियुक्त भएको देखिन्छ। घिमिरेले प्रतिनिधि सभाको सदस्यमा पनि बहुमत प्राप्त संसदीय दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्छन् भन्ने प्रष्ट संवैधानिक व्यवस्था प्रतिकूल हुने गरी राष्ट्रपतिबाट सोझै प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री पदमा नियुक्त गर्न कानुनी शासन तथा संवैधानिक व्यवस्था प्रतिकूल भएकाले निवेदनको माग बमोजिम नै रिट जारी हुनुपर्ने जवाफमा उल्लेख गरेका छन्। निवेदकले उठाउनु भए अनुसार नै नेपालको संविधानको धारा 76 मा मन्त्री परिषदको गठनको व्यवस्था गरिएको छ, जसमा प्रतिनिधि सभाको सदस्य त्यसमा पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नेछ भन्ने स्पष्ट संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी राष्ट्रपतिबाट सोझै प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री पदमा नियुक्त गर्न कानुनी शासन तथा संवैधानिक व्यवस्था प्रतिकूल भएकाले निवेदकको माग बमोजिम नै रिट जारी हुनुपर्ने देखिन्छ, घिमिरेले जवाफमा लेखेका छन्। उनले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काम लगाइने वा काजमा खटाइने छैन भन्ने संविधानको व्यवस्था विपरीत प्रधानमन्त्री र मन्त्री बनाइएको पनि उल्लेख गरेका छन्। नेपालको संविधानको धारा 132 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशहरूलाई अन्य कुनै काममा लगाउन नहुने भन्ने शीर्षक अन्तर्गत उपधारा 1 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन भन्ने उल्लेख भएको छ भने धारा 2 मा प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति संविधानमा अन्यथा उल्लेख भएको बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि गरे हुने छैन भन्ने व्यवस्था रहेको छ, घिमिरेले जवाफमा तर्क गरेका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा भएको घटनाप्रति आफ्नो ध्यान आकर्षण भएको बताएका छन्। प्रधानमन्त्री पूर्व प्रधानमन्त्री समेत रहेका उनले स्थितिलाई थप हिंसात्मक तथा नियन्त्रण बाहिर जान नदिन सबै पक्षलाई उच्च संयमता अपनाउन समेत अनुरोध गरेका छन्। लोकतन्त्रमा राजनीतिक तथा वैचारिक मत भिन्नता स्वाभाविक भए पनि त्यसलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नु लोकतान्त्रिक संस्कृति विपरीत रहेको प्रचण्डको भनाइ छ। त्यसैले राजनीतिमा तथा वाक स्वतन्त्रताको सम्मान गर्दै राजनीतिक दल र दलका नेताहरूले निर्बाध रूपमा हिलडुल गर्न, सभा सम्मेलन गर्न, वातावरण निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउँदछु, प्रचण्डले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्। घोषित निर्वाचनलाई शान्तिपूर्ण र निष्पक्ष बनाउन कुनै पनि घटनाले नकारात्मक प्रभाव नपरोस् भन्ने विषयमा समेत सचेत र जिम्मेवार बन्न सबै पक्षसँग आग्रह गर्दछु। उनले स्थानीय पार्टी समितिहरूलाई परिस्थितिलाई सामान्य बनाउन आवश्यक सहजीकरणको भूमिका निर्वाह गर्न निर्देशन समेत दिएका छन्। उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले कर्मचारीले निर्णय गर्न डराउने गरेको बताएका छन्। अनलाइन खबरसँगको अन्तर्वार्तामा मन्त्री पुनले सरकारी कार्यालयमा अहिले पनि ढिलासुस्ती रहेको बताउँदै कर्मचारी निर्णय गर्न डराउने गरेको बताएका छन्। कर्मचारीले आफू तल पर्ने कुरा अथवा अख्तियारले समात्छ कि कसैले केही गर्छ कि भनेर निर्णय दिन डराउनु पर्छ। ऐन कानुनमा नभएका कुराहरू आफ्नो खुसीले गर्न पाइँदैन उनले भनेका छन्। काम हुने नहुने स्पष्टसँग भन्नुपर्ने उनको तर्क छ। स्पष्टसँग भन्दैनन्, हुन्छ भनेपछि हुन्छ भनिदिनुपर्छ, हुँदैन भने हुँदैन भनिदिनुपर्छ, त्यो कुरा भन्दैनन् क्या, ल हेरौँला, यो अगाडि बढाउँला, हेर्दैछु, यति दिनपछि आउँछ, पछि सम्पर्क गर्नु जस्ता कुराकानी कर्मचारीले गर्छन् उनले बताएका छन्। सरकारी कार्यालयको प्रक्रियाले पनि ढिलासुस्ती हुने गरेको उनको बुझाइरहेको छ। मन्त्रालयमा ब्युरोक्रेटिक प्रोसेस छ, फाइल तलबाट दर्ता सुरु हुन्छ, दर्ताबाट सुरु हुँदै हुँदै गएर सचिव र सचिवबाट मन्त्रीसम्म आइपुग्छ, एक ठाउँमा अर्को ठाउँमा फाइल जान एकदमै ढिलो हुन्छ उनले बताएका छन्। स्वार्थ गाँसिएको विषयमा कर्मचारीले घुमाउन सक्ने उनको भनाइ रहेको छ। स्वार्थ गाँसिएको छ भने घुमाउने हो, मन्त्रीको पनि स्वार्थ गाँसिएको हुन सक्छ। मन्त्रीले नहुने काम कर्मचारीले गराउन खोजिरहेको छ भने कर्मचारीले घुमाउँछ, कर्मचारीको पनि आफ्नो स्वार्थ हुन सक्छ, त्यो कुराले पनि घुमाउँछ होला, तर मैले हुन्छ भने तुरुन्तै गरिदिनु, हुँदैन भने हुँदैन भनिदिनु भनेको छु उनले बताएका छन्। उता प्रगतिशील राष्ट्रिय अभियानका संयोजक दुर्गा जनार्दन शर्माले पुराना दलहरू जेनजी बलिदानको उपेक्षा गर्दै पुनः जनतालाई झुक्क्याउने परपञ्चमा केन्द्रित हुन थालेको बताएका छन्। 2079 साल मङ्सिर 4 गते 5 वर्षको निम्ति प्रतिनिधि छान्न नागरिकले मतदान गरेको 3 वर्ष पुरा भएको अवसरमा बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। शर्माले दलहरूमा पहिलादेखि नै सुशासन र विकासको पक्षमा एवं भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्दै आएका नेताहरूले दलभित्र विद्रोह गरेर नयाँ दल गठन गरेर नयाँ शक्ति एवं व्यक्तिहरूसँग सहकार्य गरेर भावना अनुसार राजनीतिक निकास दिने प्रयत्न गरिरहेको बताए। उनले देश र जनताको हितलाई सर्वोपरि मान्ने, सम्पूर्ण नयाँ ढंगबाट सोच्न र राष्ट्रलाई अग्रगामी निकासका लागि सहकार्य गर्न आह्वान समेत गरेका छन्। जनमत प्राप्त गरेका राजनीतिक दलका नेतृत्वले जनप्रतिनिधिलाई भ्रष्टाचार विरुद्ध सुशासन र विकासको पक्षमा परिचालन नगरेर भ्रष्टाचार र कुशासनको प्रवर्धन गरेको कारणले गत भदौमा जेनजी आन्दोलन भएको बताएका छन्। परिणामस्वरूप फागुन 21 गते नयाँ निर्वाचन घोषणा भएको उनले दावी गरेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन माग गर्दै 23वटा जेनजी समूहले राष्ट्रपति कार्यालय मार्फत ज्ञापन पत्र दर्ता गराएका छन्। जेनजी आन्दोलनको उचित र अपेक्षा पूरा गर्न नसकेको भन्दै बिहिबार मङ्सिर 4 गते उनीहरूले ज्ञापन पत्र दर्ता गराएका छन्। जेनजी समूहले पत्र मार्फत कार्की नेतृत्वको सरकारलाई फिर्ता बोलाएर नयाँ सरकार गठनमा मध्यस्थकर्ताको भूमिका निर्वाह गरिदिन र राष्ट्रपतिलाई आग्रह गरेका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा 11औं महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्ने भएका छन्। संस्थापन इतर समूहका एक पदाधिकारीले दिएको जानकारी अनुसार मङ्सिर 8 वा 9 गते उम्मेदवारी घोषणा गर्ने तय भएको छ। अर्कै एक पदाधिकारीले मङ्सिर 9 गते भण्डारीको उपस्थितिमा उम्मेदवारी घोषणा गर्ने तयारी भइरहेको बताएका छन्। उहाँको सदस्यता टुङ्गिएको भए उहाँ नै उम्मेद्वार हुनुहुन्थ्यो, तर उहाँको सदस्यता नटुङ्गिएको हुनाले अब ईश्वर पोखरेल नै उठ्ने हुनुभयो। ती नेताले हामीसँग भने हामी 9 गते उम्मेदवारी घोषणाको तयारीमा छौँ। विद्याको उपस्थितिमा ईश्वरले उम्मेदवारी घोषणा गर्ने कार्यक्रम छ। उनका अनुसार संस्थापन इतर समूहको फरक मत लैजाने तयारी गरेको छ। दस्तावेज लेखनको काम उपाध्यक्ष युवराज गेवालीले गरिरहेका छन्। एमाले 50औं सचिवालय बैठकमा आज च्यासलमा बसिरहेको छ। जारी सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष पोखरेलले आफू अगाडि बढेको औपचारिक जानकारी दिने पनि इतर समूहको तयारी छ। उहाँले त्यसको संकेत दिनुहुनेछ। ती पदाधिकारीले भने ईश्वर पोखरेल कार्डोनेसन केन्द्रबाट नै पार्टी आन्दोलनमा लागेका छन्। उनी 2053 सालमा मोरङको 2035 सालमा मोरङको डिफु गाउँमा नेकपा माले गठन गर्दाका संस्थापक केन्द्रीय सदस्य हुन्। त्यति बेला मालेको 12 सदस्य केन्द्रीय कमिटिमा थियो। मालेको चौथो मार्क्सवादीसँग एकता भएपछि पाँचौं हुँदै लगातार केन्द्रीय कमिटिमा रहेका पोखरेल 2065मा बुटवलमा भएको 8औं महाधिवेशनबाट महासचिवमा निर्वाचित भएका थिए। नवौंमा पनि महासचिव निर्वाचित भएका पोखरेल माओवादी केन्द्रसँग एकतापछि महासचिवबाट हटाइएका थिए। दशौं पछि वरिष्ठ उपाध्यक्ष बनेका पोखरेल पार्टीभित्रको संगठनमा पनि मानिएका छन्। उता नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले पार्टीको 15औं महाधिवेशन तत्काल गर्न नहुने बताएका छन्। नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै निधिले यस्तो बताएका छन्। उनले अहिलेको प्राथमिकता प्रतिनिधि सभा निर्वाचन भएको भन्दै निर्वाचन पछि मात्र महाधिवेशन गर्नुपर्ने बताए। उनले आगामी वैशाखमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भन्दै सोही अनुसार तयारी गर्नुपर्ने बताएका छन्। उनले भने अहिले निर्वाचनलाई नै प्राथमिकता दिउँ। नेपाली कांग्रेसको 15औं महाधिवेशन निर्वाचन सम्पन्न भइसकेपछि वैशाखमा गरौँ र त्यसैको तयारीमा हामी सबै लागौँ। पछिल्लो समय कांग्रेसमा महाधिवेशनको विवाद उत्कर्षमा पुगेको छ। महाधिवेशनको कार्यतालिकामा सहमति नजुट्दा पार्टी केन्द्रीय समितिको बैठक निष्कर्षमा पुग्न नसकेको अवस्था देखिएको छ। त्यस्तै सुप्रिम सहकारी ठगी र संगठित अपराधको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज बिहिबार तोकिएको सुनाइ स्थगित भएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको 3 नम्बर इजलासमा न्यायाधीश मिलन कुमार राई र सानो मैया डंगोलले सुनवाई गर्न लागिरहेको बेला लामिछानेका कानुन व्यवसायीले स्थगनको माग गर्दै निवेदन दिएपछि पेशी सारिएको बताएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरी अभियोग पत्र दायर गरिएको छ। लामिछानेले आफ्नो भागको 2,74,84,000 रुपियाँ बैंक जमानत बुझाएर रिहाउन माग गर्दै नयाँ निवेदन दिएको भए पनि यसअघि जिल्ला अदालत रूपन्देहीले उक्त अनुरोध अस्वीकार गरिसकेको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको आगामी दिनको महत्त्वपूर्ण कार्यभार भनेकै तोकिएको मितिमा निर्वाचनलाई शान्तिपूर्ण ढंगबाट सम्पन्न गर्नु रहेको बताएका छन्। मन्त्रालयमा बिहिबार आयोजित आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक समीक्षा तथा मन्त्री परिषद स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले आगामी निर्वाचनलाई निर्धारित मितिमै सम्पन्न गराउने गरी मन्त्रालयमा सबै निकाय कर्मचारीलाई तयारी गर्न निर्देशन दिएका छन्। जेनजी आन्दोलनको भावना र मर्म अनुसार सेवा प्रदायक निकायहरूले आफ्ना कारबाही छिटो छरितो बनाउने कार्यप्रति प्रक्रिया सरलीकृत गर्ने, आफूले प्रवाह गर्ने सबै प्रकारका सेवा सम्भव भएसम्म विद्युतीय माध्यमबाट गर्ने व्यवस्था मिलाउने र अभिलेख व्यवस्था दुरुस्त राख्न पनि निर्देशन दिएका छन्। सरकारी कारबाहीले गर्दा सेवाग्राहीलाई आवश्यक झन्झट बेहोर्नु परेको अवस्थामा अन्त्य गरी कार्य गर्न समेत माताका निकाय तथा अधिकारीलाई निर्देश गर्दछु। उनले भने मन्त्री अर्यालले निर्वाचनको वातावरण बनाउन र भौतिक स्रोत समाधानका लागि आवश्यक पर्ने बजेट कार्यक्रम अर्थ मन्त्रालयबाट यस मन्त्रालयलाई सहजीकरण भएकोमा धन्यवाद दिएका छन्। समीक्षाको क्रममा प्रधानमन्त्री कार्यालय, योजना आयोग, अर्थ र संघीय मामिला मन्त्रालयले दिएको सुझावलाई मन्त्रालय मनन गरेर कार्यान्वयनमा लैजाने कुरा पनि मन्त्री अर्यालले राखेका छन्।
उता मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा परसाई समर्थित नेपालका लागि नेपाली नामक समूहले नेपालको विभिन्न 5वटा सरकारी तथा सार्वजनिक संस्थानको वेबसाइटमा आक्रमण गरेको दावी गरेका छन्। समूहले नेपाल विद्युत प्राधिकरण, सडक विभाग, उद्योग विभाग सहित घिमी, मिरमिर, लघुवित्त र इन्द्रावती क्याम्पस सर्भरमा समेत साइबर आक्रमण गरेको दावी गर्दै वर्तमान अन्तरिम सरकार विरुद्ध साइबर युद्ध सुरु भएको घोषणा गरेको छ। समूहले जारी गरेको विज्ञप्तिमा भनिएको छ कि दुर्गा परसाईको गिरफ्तारी अलोकतान्त्रिक र राजनीतिक भएकाले सरकारले दिएको समयसीमा नकाटेपछि आफूहरू साइबर आक्रमणमा उत्रिएको दावी गरिएको छ। उनीहरूका अनुसार अब अन्तरिम सरकार तथा त्यससँग सम्बन्धित सबै वेबसाइट प्रणाली र डाटा सेन्टरलाई लक्षित गरी दुरुस्त रूपमा ठूलो स्तरको आक्रमण गरिनेछ। समूहले आफू डाटा सेन्टरमा पहुँच रहेको दावी गर्दै नेपालको महत्त्वपूर्ण डिजिटल संरचना व्यापक क्षति पुर्याउने चेतावनी समेत दिएको छ। तर समूहले दावी गरेको नेपाल विद्युत प्राधिकरण, सडक विभाग, उद्योग विभागसहित मिरमिर, लघुवित्त र इन्द्रावती क्याम्पसका वेबसाइटहरू अहिले भने सामान्य रूपमा चलिरहेको देखिन्छ। सरकार वा सम्बन्धित निकायले यसबारेमा औपचारिक प्रतिक्रिया भने अहिलेसम्म सार्वजनिक गरेको छैन।